अति रमाइलो, अति सुन्दर। यो खाले स्तूप बनाउनु भएको छ, राम्रो एकदमै। विश्व शान्तिको लागि यो चाहिँ गराङ्गा भन्ने लेखिएको छ, पढ्न सक्नुहुन्छ। यस्तो पहिला थिएन, यस्तो र अहिले बनाउनु भएको छ। यहाँबाट पनि उँभो चाहिँ जानलाई अर्को खाजा चाहिने भयो। म त यहाँसम्म मात्रै होला भनेको, ओ माथिसम्म पुऱ्याउनु भएको रहेछ यो बाटो। भनेपछि चाइनाको ग्रेट वालभन्दा पनि खतरा बनाएको रहेछ। मानौँ अब यति सुन्दर, यति राम्रो बनाउनु भएको रहेछ। अब यहाँबाट माथिसम्म पुग्न हैसियतले दिएन कि के पो भनौँ, यो उकालो धेरै माथिसम्म, ऊ माथिको टप करिब करिब यो मलाई जहाँसम्म लाग्छ त्यो माथिको मानेहरू देखेको डाँडासम्म यहाँसम्म पुऱ्याउने होला यो बाटो। अब ग्रेट वाल जस्तै रहेछ, अति सुन्दर। पहिला त तल गुम्बा मात्रै थियो, अब यहाँबाट चाहिँ भ्यूहरू अत्यन्तै सुन्दर देख्न सकिन्छ। अब यसरी अब यहाँ अन्नपूर्ण हुन्, वान छैन, अन्नपूर्ण चाहिँ अन्नपूर्ण हो। अब यहाँ यस्तो त थिएन होला, अहिले आएर यस्तो बनाउनु भएको छ, धेरै सुन्दर छ। यहीँबाट हिमालहरू, हिम श्रृङ्खलाहरू धेरै अत्यन्तै सुन्दर छन्, देख्न सकिन्छ, देख्नै हुनुहुन्छ होला, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। अब उता त्यो धमिलो धमिलो भएको भित्र तिलिचो हो, विश्वको सबैभन्दा अग्लो ताल। अब यस्तो सुन्दर बनाउनु भएको छ। अब माथि टपसम्म पुग्न चाहिँ खाजै चाहिने रहेछ, थाहा भयो। अब यहाँबाट चाहिँ अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो भएको छ। अब यहाँ धेरै सुन्दर बनाउनु भएको रहेछ, देख्न सकिन्छ। यहाँनिर चाहिँ यालकोट भनौँ, हेलिप्याड ग्राउन्ड हो, धेरै सुन्दर छ यसरी बनाइएको। अब लाने व्यवस्थापन गरिसकेर माथिसम्म पुऱ्याउनु भएको रहेछ। यो ठाउँबाट नजिकै होला जस्तो लागेर म पनि कसिएर आएको त कहाँ पुग्न सकिँदो रहेछ। अब धेरै तलसम्म छ, अब यो सम्भावना रहेन। जे भए पनि माथिसम्म नपुगे पनि आधी बाटोसम्म यो माथिल्लो स्तूपसम्म पुग्यो। यो तल लास्ट पोइन्टमा चाहिँ गुम्बा छ। पहिला चाहिँ त्यही गुम्बा मात्रै थियो, पछिबाट यो विकास भएको छ। यो बाटोहरू पनि माथि डाँडासम्म पुऱ्याउनै नै होला पक्कै। त्यो यो अब चाइनाको ग्रेट वालभन्दा पनि कम चाहिँ छैन, जे भए पनि खुसी लाग्यो। अब यो लकडाउन भएको बेला यो ठाउँमा आइपुगेको थिएन, 2 वर्ष जस्तोमा, 2 वर्ष पछि आएको त धेरै रमणीय भइसकेको छ यो ठाउँ। यो सिँढी चढ्नलाई चाहिँ खाजै चाहिँदो रहेछ है फेरि। धेरै लामो सिँढी बनाउनु भएको रहेछ यहाँको स्थानीयले होला। अब रोचक छ हेर्नलाई, देख्न सकिन्छ। आज अरूभन्दा यो तिलिचो लेक तालमा चाहिँ अत्यन्तै हावा अघि बिहानदेखि चलिरहेछ, एकदम धमिलो भइरहेछ। त्यहाँ जानलाई कतिको सम्भावना भन्ने यसपालि डरमर्दो भइरहेछ। जस तल लास्ट पोइन्ट चाहिँ गुम्बा छ, त्यो गुम्बासम्म होला यो बाटो। यसरी झर्दै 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 र पछि तल गुम्बा भेटिन्छ। सुन्दर, धेरै सुन्दर भइसकेको रहेछ। यो 2 वर्ष अगाडि चाहिँ यो ढुङ्गा ऊ परको कुनाबाट मेसिन लगाएर काट्नु भएको थियो। के को लागि रहेछ भनेको त खासमा यसैको लागि रहेछ। अहिले आएर मैले बुझेँ। यति यति लामो छ, लगभग लगभग यतिको ढुङ्गा पाउन मुस्किल छ। पल्लो छेउसम्मकै छ यो ढुङ्गा। पर खानी नै रहेछ यसको, मेसिन लगाएर काटिरहेको 2 वर्ष अगाडि। अहिले चाहिँ सिँढीलाई काटेछ, हावा अत्यन्तै छ। अब तलबाट चढेपछि रेस्ट गर्ने ठाउँ बनाउनु भएको छ। हजारवटा भन्दा धेरै सिँढी रहेछ। यता चाहिँ यहाँ चाहिँ यसो रेस्टिङ प्लेस बनाउनु भएको रहेछ। रेस्टिङ प्लेस रहेछ। अब बुढाबुढीलाई त माथि टपमा पुग्नलाई 2 दिन लाग्ला जस्तो भएर छ। लगभग लगभग जे भए पनि राम्रो छ, सुन्दर छ, घुम्न लायक छ। मनाङ जिल्लाको राम्रो छ भने ङावल भन्ने अवलोकन गर्नुहुन्छ। यो बाटो, यो गुम्बा टपसम्म पुऱ्याइएको बाटोमा पक्कै पनि माथि पनि गुम्बा होला टपमा, त्यो चाहिँ धेरै राम्रो छ। हावा चाहिँ राम्रो लागिरहेछ। साइड भएकोले गर्दाखेरि हावा अत्यन्तै लागिरहेको छ। टप देखियो लास्ट पोइन्टसम्म हेर्दाखेरि लास्ट पोइन्टमा पनि पहिल्यै मलाई लाग्छ माथि अब यहाँको अहिले भरे स्थानीयहरूलाई सोधेर माथि टपमा पनि गुम्बा नै बनाउने होला जहाँसम्म मेरो मनमा लागेको। त्यसैको लागि यो बाटो निर्माण गर्नुभएको होला। माथि मानेहरू जस्तो चाहिँ पुरानो मानेहरू जस्तो चाहिँ देखेर चाहिँ अब तलबाट जान चाहिँ सकिएन छ। अब यो अब लेफ्ट राइटबाट रहेछ। अब उताबाट आउँदा यो बाटोबाट आउने र अहिले जाँदा चाहिँ यता राइट साइडबाटै यहाँनिर चाहिँ पक्कै पनि गौतम बुद्धकै फोटो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। अब हेरौँ यहाँबाट गौतम बुद्ध नै हुन् कि को हुन्, अब अलिकति नजर लाइनेछ। अब कस्तो प्रकारको छ यहाँ हेरौँ, हेर्नलाई सुन्दर छ,